यत्रो एक महिनासम्म ज्ञान तिमल्सिना कहाँ हरायो भनेर थाहा पाउनको लागि चाहिँ यो भिडियो पुरा हेर्नु होला। हेलो एभ्रिवान, जय मसीह। उहाँ चाहिँ हाम्रो आदरणीय मुना मिस हुनुहुन्छ, जसले मलाई एक महिनासम्म ब्याग सिलाउन सिकाउनु भयो। Thank you so much भन्न चाहन्छु। यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ।
कविता, लीला बहिनी, जानकी।
जहाँ पनि नदिन्छ। अनि के लाज किन त?
काम छैन यो मोबाइल, कस्तो नराम्रो भिडियो खिच्छ त्यो, यस्तो रियालिटी निकाल्छ अनि त्यो एउटै त्यो जस्तो हो त्यस्तै निकाल्छ भने।
हो, त्यस्तो निकाल्छ। कति राम्रो देखेको नि पर्व। Oh my God, wow. Ladies हो यो, लेडिज स्कुल ब्याग हामी बोक्नु मिल्दैन। वाओ त यार।
यहाँ चाहिँ मेरो बेस्टी जानकी र एलिसा मिस यहाँ होस्टेलमा birthday मनाएको।
Birthday to you.
Thank you Sangita ma'am यहाँबाट है।
Happy birthday, dear Gyani. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Gyani. Happy birthday to you.
यो सम्बन्धहरू भनेको कस्तो मिठो कुरा रहेछ है, मिठो महसुस रहेछ। मैले एक महिना यो साथीहरूसँग बिताएको मिठो क्षणहरू चाहिँ क्यामेरामा कैद गरेको थिएँ। यो चाहिँ कपिराइट पर्ने हुँदा गीत चाहिँ मैले लाइनँ, तर यसमा गीत चाहिँ के थियो भने ए दोस्ती हम नै तोडेङ्गे भन्ने गीत है। मेरो साथीहरूसँगको क्षण कति प्यारो क्षण, हेर्नुहोस् न हामी कति खुसी थियौँ। अब सधैँभरि सबैसँगै बस्न त सकिँदैन है, एक दिन छुट्टी नै पर्छ, तर पनि उनीहरूसँगको याद चाहिँ सधैँ मेरो मनमा जीवित रहनेछ। कोही कहाँबाट कोही कहाँबाट, तर हामी एकै ठाउँमा एक महिना सँगै बस्यौँ, एकदम राम्रो क्षण बितायौँ र हामी ग्रेजुएट भएर हामी यसरी सर्टिफिकेट लिएर चाहिँ सक्षम भएर त्यहाँबाट निस्केका छौँ। अनि विशेष धन्यवाद चाहिँ हामी लिडियालाई दिन्छौँ, IN International Needs Network Nepal, नेपालीमा अन्तर्राष्ट्रिय सहयोग सञ्जाल नेपालद्वारा सञ्चालित एक महिना लिडिया व्यावसायिक तालिममा चाहिँ हामी गएका थियौँ अनि त्यसरी हामी ग्रेजुएट भएर फर्किसकेका छौँ। अब हामी केही गर्छौँ भनेर हामी आत्मनिर्भर बनेका छौँ। यसरी सर्टिफिकेट लिएर हामीले आएका छौँ। अब हामी छिटै नै यो व्यावसायिक रूपमा हामी यसलाई राम्रोसँग गर्नेछौँ। अहिले चाहिँ सामानहरू केही नभएकोले मैले बनाएको छैन, तर बिस्तारै बिस्तारै मैले सामान किनिसकेपछि चाहिँ म घरबाटै यो ब्यागहरू चाहिँ म बनाउँछु है। उहाँ चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ दिल्ली सर, उहाँले चाहिँ हामीलाई यसरी प्रमाणपत्र वितरण गर्नुभएको थियो। एकदमै खुसियालीको क्षण हाम्रो लागि अनि दुःखको क्षण पनि। साथीहरूसँग एक महिना बसेर हामी छुट्दै थियौँ र यसरी मैले पनि प्रमाणपत्र पाएँ, सर्टिफिकेट पाएँ। लिडियाको चाहिँ यो तेस्रो सर्टिफिकेट होला मेरो। ल हेर्नुहोस् मेकअप गरेर म कस्तो भएको छु है। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ जस्तो यतिखेर चाहिँ, किनकि अब हाँस्नै पर्यो। तर हामी साथीहरूसँग छुट्टिँदै गर्दाखेरि चाहिँ मन पनि दुख्दो रहेछ है। मसँग त्यो आँट नै भएर यत्रो दिनसम्म आज एक हप्ता भयो साथीहरूसँग छुटेको, ग्रेजुएट भएर आएको, तर यो भिडियोहरू बनाउने मेरो आँटै भएन के। उनीहरूको फोटो देख्दा मेरो आँखा रसाउने है, त्यो भएर भिडियो बनाउन सकेको थिएन। तर आज हिम्मत जुटाएर अनि यो भिडियोहरू चाहिँ मेमोरीको लागि चाहिँ, यो सम्झनाको लागि चाहिँ मैले युट्युबमा पोस्ट गर्नको लागि यसरी एडिट गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अनि साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि एकदमै राम्रो समय हामीले बिताएका थियौँ, धेरै राम्रो राम्रो कुराहरू पनि हामीले सिक्यौँ। धेरै थरी धेरै ठाउँबाट आएको मान्छेहरूसँग बस्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाइँदो रहेछ, धेरै धेरै ठाउँहरूको। ल हाम्रो लीला बहिनी हुनुहुन्छ, उहाँ पनि एकदमै असल, हाम्रो कविता एकदमै राम्री, स्विट कमेडी, अनि जानकी त एकदमै ऊ ट्यालेन्ट, मल्टी ट्यालेन्ट हो ऊ त।
एलिसा मिस, उहाँ पनि धेरै ट्यालेन्ट अनि धेरै समझदार है। रूपा मिस एकदमै ट्यालेन्ट, उहाँ पनि बाइबल टिचर। अनि मैना मिस, उहाँ पनि एकदमै हम्बल, एकदमै राम्रो मान्छे। उहाँ चाहिँ मुना मिसको साथी हुनुहुन्छ, उहाँले लिएर आउनु भएको थियो। ज्ञानी तिमल्सिना, यो त म आफै भइहालेँ, म पनि ज्ञानी छु। फेरि एलिसा मिसको कस्तो राम्रो तस्बिर आएको भएर मैले राखेको। ओ my God, देब्राको हाँसो, मुना मिसको हाँसो फेरि छुट्टै छ, कति मिलेका दाँत हाम्रा मुना मिसका। फेरि ज्ञानी तिमल्सिना, आमा कति मेकअप गरेको छु है मैले त्यो दिन। साथीहरूसँगको क्षण फेरि कति हालेको मैले फेरि यो फोटो। ओहो, सबैजना कति असल असल साथीहरू पाएँ हो मैले त्यहाँ। यो डान्स चाहिँ कपिराइट पर्ने भएर हालिनँ। अनि सङ्गीता बहिनीलाई पनि हामीले सम्झिरहेका छौँ है त, मैले विशेष सम्झिरहेको मैना मिस, उहाँ चाहिँ टिचर भए तापनि उहाँ सिप सिक्नको लागि चाहिँ त्यो ठाउँमा आउनुभएको थियो। ल केही कुराहरू सुनौँ है त उहाँको।
सर्वप्रथम सबैजनालाई जय मसीह, नमस्कार। जतिजना उपस्थित हुनुभएको छ अनि हाम्रो यसै संस्थाका डेभिराम सर लगायत हाम्रो म्यामहरूलाई जय मसीह भन्न चाहन्छु। सर्वप्रथम हाम्रा जीवित परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने उहाँले हामीलाई आजको यो सुन्दर दिन दिनुभएको छ अनि हामीलाई यो सुन्दर समय अनि यो सुन्दर जीवन दिनुभएको छ, जसको कारण हामी यस ठाउँमा छौँ र उहाँको महिमा गर्न पाएका छौँ र हामीले जे सिकेका छौँ हाम्रो परमेश्वरको अनुग्रहका साथ हामीले सिकेका छौँ। म धन्यवाद भन्न चाहन्छु यस समयमा हामीले यस एक महिनासम्म जति पनि ब्याग बनाउने तालिममा।
कविता, हामी जेठ महिनाकै होइन, हामी एउटै महिनाको हो।
कस्तो छ? हो।
उहाँ रौतहट, म नुवाकोट। I miss you कविता, तपाईँको हाँसो जहिले मिस गर्छौँ हामी जहिले।
हुन्छ।
एकदम कविता चाहिँ एकदम रमाइलो, हँसाउने सबलाई है।
हो,
कस्तो लाग्छ अहिले सम्झेर?
राम्रो।
I miss you.
I miss you. भोलि पर्सि कल गर्नुपर्छ ल।
ल हामी साथी बन्नुपर्छ ल फेसबुकमा।
हुन्छ। हुन्छ।
I miss you Kavita.
I miss you ज्यानु।
ऊ विश्वासी नभए पनि यस्तो विश्वासी भन्दा राम्रो चरित्र उसको छ, यस्तो राम्रो छ। यस्तो एक महिनासम्म बसेँ कस्तो नराम्रो लाग्ने छ छोड्दाखेरि त ला।
हो, त्यो त सबलाई लाग्छ।
ल
यस्तै भने म त फोन त बाटोमै बिर्सेर जान्छु।
जाँदैछु दुईजनालाई छोड्नलाई, साथीहरूलाई छोड्नलाई। रुँदैछौ क्या तिमी अनुजा?
छैन।
साथीसँग छुटेर?
सङ्गीता बहिनी अघि नै गइसकिन् है। छ्या मान्छे।
म जानकीहरूलाई पुऱ्याउनु जाँदैछु। जानकी कस्तो फिल भइरहेछ ठुलो मामुलाई छोडेर जाँदा?
अब के भनौँ, शब्दले व्यक्त गर्न नसक्ने भइरहेछ। धनी भए त यही जग्गा किनेर बस्नुपर्ने। खै म क्यामेरा हालेछ फेरि।
तिनजना बस पार्कमा रुके रुकै छन्, ग्रेजुएसन सकेर। अनुजालाई पनि आजै घर जानु परेको। तिनजना बस पार्कमा केटीहरू तिनजना बसे बसै छौँ। हाई अनुजा,
फोटो आउँदैछ, हावा पठाउँदैछ।
गयो गाडी जानकीको। मिस you Janaki, एकदम सम्झिराखु। जिन्दगीको सबैभन्दा गाह्रो मोमेन्ट साथीहरूलाई बिदाई गर्नलाई। त्यो यही गाह्रो मोमेन्ट चाहिँ मलाई जिम्मा परेछ। मिस you Janaki. यस्तो गाडी मेरो गाइजहरूको माया, उहाँहरू आफै त टाढादेखि आउनुभएको छ, तर बिचरा ल्याइदिनु भएछ, कस्तो माया लाग्यो। Thank you so much गाइजहरू।
Birthday to you. Happy birthday, dear Gyani. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Gyani. Happy birthday.